उपनिर्वाचन भएको दुईवटै गाउँपालिका अध्यक्ष पदमा कांग्रेसलाई शून्य पार्दै एमाले र माओवादीले एक एक गाउँपालिका अध्यक्षमा चुनाव जितेको छ। एमाले दैलेखको महाबु गाउँपालिका अध्यक्ष र माओवादीले मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा चुनाव जितेको हो। अघिल्लो पटक नेपाली कांग्रेसका उम्मेद्वार अध्यक्षमा निर्वाचित भएको मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार नमो नारायण माझी निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। गाउँपालिकाको कामकाजलाई लिएर विरोध गरेका माझीले केही समय अघि अभद्र व्यवहारको मुद्दा समेत खेपेका थिए। उनै माझी अध्यक्षमा एमाले र कंग्रेसका उम्मेद्वारलाई पाखा लगाउँदै निर्वाचित भएका हुन्। माझी 6969 मतसहित अध्यक्षमा निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। कांग्रेस उम्मेद्वार बलराम सरदार थारूले 5333 मत ल्याउँदा नेकपा एमालेका उम्मेद्वार तुलसीराम विश्वासले 4159 मत पाएका छन्। नमो नारायण माओवादीका पुराना कार्यकर्ता भने होइनन्। केही समय अघि मात्रै ग्रामथानको एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई पार्टी प्रवेश गराएर गाउँपालिका अध्यक्षको उम्मेद्वार बनाउने घोषणा गरेका थिए। हुन त ग्रामथानमा कंग्रेस, एमाले र माओवादीका केन्द्रीय तहका अधिकांश नेताहरूले सम्पूर्ण शक्ति लगाएका थिए। एमाले कंग्रेसका कोशी प्रदेशदेखि सङ्घीय राजनीतिमा उच्च ओहदामा रहेका नेताहरू समेत राम्रो नतिजाको लागि जोडबलमा थिए। स्थापित दलहरूले शक्ति लगाए पनि माओवादी केन्द्रले भने यो पटक ग्रामथानमा सरप्राइज जित निकाल्ने दाबी गर्दै आएको थियो। चुनाव हुनु एक महिना अघि नै माझीलाई अघि सारेको थियो माओवादीले। माओवादीका नेता अमनलाल मोदीको प्रभावसँगै माझीको व्यक्तिगत छविकै कारण पनि उनले जित्ने दाबी माओवादी नेताहरूको थियो। माझीलाई जनजीविकाको मुद्दामा बोल्ने खरो व्यक्तिको रूपमा देखाउँदै मोदीलाई समेत जोडेर माओवादीले चुनाव प्रचार घनीभूत बनाएको थियो। मोरङको ग्रामथानका परिचित अनुहार नमोनारायण माझीको राजनीतिक यात्रा भने विद्यार्थी जीवनबाटै सुरु भएको थियो। 2054 सालमा महेन्द्र मोरङ क्याम्पसबाट नेपाल विद्यार्थी सङ्घ मार्फत राजनीतिमा उनी होमिएका थिए। 2045 सालमा महेन्द्र मोरङ क्याम्पसबाट नेपाल विद्यार्थी सङ्घ मार्फत राजनीतिमा उनी होमिएका थिए। उनको पहिलो निर्वाचन यात्रा 2045 सालमा सुरु भयो। कङ्ग्रेसबाट लखनतरी गाविसको अध्यक्षको रूपमा दुई मतको अन्तरले जित हासिल गरेका उनी माओवादी द्वन्द्वकालमा विदेश पलायन भएको माझी स्वयं बताउँछन्। मलेसिया र दुबईमा 11 वर्षको बसाइपछि स्वदेश फर्किएर उनले पुनः राजनीतिक यात्रा थाले। 2074मा फोरम लोकतान्त्रिकबाट वडा अध्यक्षमा उम्मेदवारी दिए र ग्रामथान वडा नम्बर 1 को अध्यक्षमा निर्वाचित भएपछि उनको राजनीति पुनः अघि बढ्यो। 2079मा पालिका अध्यक्षको दौडमा स्वतन्त्र उम्मेद्वारको रूपमा उत्रिएर तेस्रो स्थान हासिल गरेका थिए। हाल माओवादी केन्द्रमा माझीले भदौ 29 गते करिब 1000 भन्दा बढी कार्यकर्ता सहित पार्टी प्रवेश गरेका थिए। वर्तमान स्थानीय सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै माओवादी केन्द्रबाट उम्मेदवारी दिएको उनी बताउँछन्। यस्तै कङ्ग्रेसले नै यसअघि चुनाव जितेको दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका जङ्गबहादुर शाही विजयी भएका छन्। शाहीले नेपाली कङ्ग्रेसका झलकबहादुर भण्डारीलाई पराजित गरेका हुन्। शाहीले 3127 मत प्राप्त गरी भण्डारीलाई हराएका हुन्। भण्डारीले 2675 मत प्राप्त गरी पराजित भएका छन्। यस्तै माओवादी केन्द्रका जङ्गबहादुर बरालले 842 र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश कुमार बुढाले 112 मत प्राप्त गरेका छन्। कुल 12,614 मतदाता रहेको महाबुमा 6,989 मत खसेको थियो। महाबुमा कांग्रेसको बिरासत तोडिएसँगै 2074 पछि एमाले पुनः विजयी भएको हो। शाही उनै उम्मेद्वार हुन् जो एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादीमा लागेपछि महाबुमा एमाले कमजोर बनेको थियो। 2074मा बहुमत वडासहित अध्यक्ष र उपाध्यक्ष पदमा जित निकाल्दा उनै शाही एमालेका उम्मेद्वार थिए। एमाले विभाजनपछि 2079मा भएको निर्वाचनमा शाहीकै कारण एमाले पराजित हुँदा कांग्रेसको उदय भएको थियो। 2079मा दैलेखको महाबुको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जित हासिल गरेको नेपाली कंग्रेसलाई शाही एमालेमा फर्किएपछि बिरासत जोगाउन मुस्किल भयो।
उति बेला अध्यक्षमा विजयी भएका कंग्रेसका लक्ष्मण गुरुङले 30 वैशाख 2079मा सम्पन्न स्थानीय तहको निर्वाचनमा एमालेका हरिप्रसाद उपाध्यायलाई पराजित गरेका थिए। गुरुङले 2907 मत प्राप्त गरेका थिए भने उपाध्यायले 2519 मत प्राप्त गरेका थिए। उति बेला नेकपा माओवादी केन्द्रको साथ पाएको एमाले टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादीबाट अध्यक्षको उम्मेद्वार बनेका शाहीले 2268 मत प्राप्त गरेका थिए। गत निर्वाचनमा महाबु 6 वडा मध्ये 3वटा कंग्रेसले जित्दा 2 माओवादी र 1वटा वडा भने एमाले जितेको थियो। एमाले विभाजन हुनुपूर्व महाबु एमालेको पकड क्षेत्र थियो। 2074मा एमालेबाट उम्मेद्वार बनेका शाही अध्यक्ष पदमा विजयी भएका थिए। त्यति बेला अध्यक्ष र उपाध्यक्ष दुवै पदमा एमालेका उम्मेद्वार विजयी भएका थिए।